मान्छेका तीनवटा एजहरू हुन्छन्। कतिवटा रे? तीनवटा एज। पहिलो एज हाम्रो बायोलोजिकल एज, दोस्रो क्रोनोलोजिकल एज र तेस्रो मेन्टल एज या साइकोलोजिकल एज। यसलाई यसरी पनि भन्न सकिन्छ, पहिलो हाम्रो क्रोनोलोजिकल एज, त्यो भनेको हामी जब जन्म लिन्छौँ क्यालेन्डर अनुसार हाम्रो जन्म उमेर बढ्दै जान्छ, चिनो जातक अनुसार हाम्रो उमेर बढ्दै जान्छ, चिनोमा लेखेको तिथिमिति अनुसार हाम्रो उमेर बढ्दै जान्छ, त्यसलाई क्रोनोलोजिकल एज भनिन्छ। यो क्रोनोलोजिकल एज हो। अब यो एज बाहेक हामीसँग अझै दुईवटा एज, दुईवटा उमेर बाँकी छन्। त्यो दोस्रो उमेर यहाँ मैले फेरि भन्दा यसलाई दोस्रो पारेर भने बायोलोजिकल एज। बायोलोजिकल एज भनेको मेरो उमेर क्यालेन्डर अनुसार, चिनो अनुसार अहिले 60 वर्ष पुगेको भए तापनि म 30 वर्षको जस्तो शक्तिशाली, प्रबल, उन्मुक्त हुन सक्छु या 20 वर्षको जस्तो। याद राख्नुहोस् यो कुरा। उमेर मेरो क्यालेन्डर अनुसार, चिनो अनुसार 70 पुगे पनि म 20 वर्षको जस्तो फुर्तिलो हुन सक्छु। र यसको उल्टो पनि सत्य हो। मेरो उमेर भर्खर म 20 वर्ष भए तापनि 70 वर्षको बुढो जस्तो कमजोर हुन सक्छु। कति वर्ष तपाईँ भन्नासाथ भर्खर 36 पुग्यो। 36 वर्ष त तपाईँको क्यालेन्डर अनुसार, चिनो अनुसारको आयु भयो, तर तपाईँको बल बुद्धि सबैलाई आकलन गर्दा या विशेष गरी बललाई आकलन गर्दा तपाईँको उमेर 36 भए पनि उमेर 70 को पनि हुन सक्छ। र यो कुरा पनि याद राख्नुहोला कि मान्छे मर्ने उमेर क्यालेन्डरको उमेर, चिनोको उमेरले मान्छे मर्दैन, मान्छे बायोलोजिकल उमेरले मर्छ। धेरै मान्छेलाई के लाग्छ भने ऊ 80 वर्ष पुग्यो त्यसकारण बित्यो। होइन, 80 वर्ष क्यालेन्डरको एजको कारणले ऊ बित्दैन। ऊ बित्नुको कारण उसको बायोलोजिकल एज जुन छ त्यो बढेको कारणले बित्छ। त्यसकारण हामीले देखिरहेका हुन्छौँ, कोही मान्छे 20 वर्षमा पनि मरिरहेको हुन्छ, कोही मान्छे 120 वर्ष बाँचेर पनि हिँडिरहेको हुन्छ। याद राख्नुहोस्, कोही मान्छे 120 वर्षमा पनि तरुण हुन्छ। क्यालेन्डरमा मात्रै ऊ 120 वर्ष, चिनो अनुसार ऊ 120 वर्ष, तर उसको बायोलोजिकल एज, उसको शक्ति, उसको स्टेमिना, उसको अङ्ग अङ्गको शक्ति बढेको कारणले ऊ 70, ऊ 80 अथवा ऊ 50 पनि हुन सक्छ। त्यसकारण कोही मान्छे बुढो हुनु, कोही मान्छे बुढी हुनु भनेको क्यालेन्डरको एजले बुढो र बुढी पार्दैन, तपाईँको बायोलोजिकल एजले बुढो र बुढी पारिदिन्छ। याद राख्नुहोस् यो कुरा। अब सामान्यतया मान्छेको कपाल फुल्नु भनेको 40 वर्षको सेरोफेरोमा सबैको कपाल फुल्छ सामान्यतया, तर 40 वर्षमा पनि तपाईँको कपाल फुलेन भने तपाईँको उमेर क्यालेन्डरले 40 भने पनि बायोलोजिकल एज तपाईँको 20 या 30 हुन सक्छ। त्यस्तै चाउरी पर्नु, त्यस्तै शक्ति। त्यसकारण हामीले बायोलोजिकल जुन एज छ, हाम्रो बायोलोजिकल एज छ, त्यो बायोलोजिकल एजलाई घटाउन सक्छौँ। याद राख्नुहोस् यो कुरा। क्यालेन्डरको एजलाई घटबढ गर्न सक्दैन, घटाउन बढाउन, तर बायोलोजिकल एजलाई हामीले घटाउन सक्छौँ। हामी 80 वर्षको उमेरमा पनि फेरि 60 जस्तो, फेरि 40 वर्ष जस्तो बाँच्न सक्छौँ। यो शुभ समाचार हो। र फेरि 20 वर्षको उमेरमा पनि 80 वर्षको बुढो जस्तै निराश, कमजोर, घ्याउ नभएको। 20 वर्षको उमेरमा पनि 80 वर्षको बुढो हुन सक्छ र 80 वर्षको उमेरमा पनि 20 वर्षको तरुण हुन सक्छ। त्यसलाई बायोलोजिकल एज भनिन्छ। गजब छैन कुरा? गजब छैन कुरा? त्यसकारण तपाईँले आफ्नो उमेर घटाउन सक्नुहुन्छ। हे उमेर नागेर पीडित भएका मित्रहरू, हे उमेर नाग्ला भनेर डराएका मित्रीहरू, तपाईँ आफ्नो उमेर घटाउन सक्नुहुन्छ, बायोलोजिकल एज। जसरी बायोलोजिकल एज घट्नको लागि तपाईँले डायटमा चेन्ज गर्न सक्नुहुन्छ, तपाईँले लाइफस्टाइललाई चेन्ज गर्न सक्नुहुन्छ, तपाईँले सोच्ने तरिकालाई चेन्ज गर्न सक्नुहुन्छ। डायटलाई चेन्ज गर्नुभयो, वातावरणलाई चेन्ज गर्नुभयो, सोच्ने तरिका, बाँच्ने तरिका चेन्ज भएपछि उमेर पनि चेन्ज हुन्छ। यो बायोलोजिकल एजको कुरा। अब साइकोलोजिकल या मेन्टल एजको कुरा पनि छ। मेन्टल एज भनेको उमेर अनुसार हाम्रो बुद्धि, हाम्रो मस्तिष्कको कपासिटी बढ्दै जानुपर्छ। तर दुर्भाग्य, थुप्रै मान्छेको उमेर अनुसार बुद्धि झन्झन भ्रष्ट हुँदै गएको, झन्झन कमजोर हुँदै गएको, झन्झन खत्तम हुँदै गएको देखिन्छ। दुर्भाग्य भने मैले, दुनियाँका अधिकांश मान्छेहरू जति जति बाँच्दै जान्छ, जति जति उमेर बढ्दै जान्छ, त्यति त्यति मूर्ख, त्यति त्यति सानो सानो कुरामा किचकिच गर्ने, झै झगडा गर्ने, सानो कुरा पचाउन नसक्ने। यो भनेको तपाईँको दिमागमा ऐजेरू पलायो के? कैजेरू पलायो रे? ऐजेरू पलायो। तपाईँ त 50 वर्ष बाँच्नु, 70 वर्ष बाँच्नु भनेको त अनुभव धेरै बढ्दै जानु हो। त्यसो भनेको जिन्दगी धेरै बाँच्नुको अनुभवको कारण तपाईँ झन् बुद्धिमान, झन् ज्ञानी, झन् आनन्दित हुनुपर्ने। उमेर बढ्दै गएपछि ऊ झन् झन् कचकच्या हुँदै जान्छ। एकचोटि आफैसँग सोध्नुहोस् त, घरका बुढाबुढीलाई हेर्नुहोस्, हाम्रा बाउ आमा र हाम्रा अजा अजी अर्थात् हाम्रा हजुरबा हजुरआमाहरूको उमेर धेरै गए र त्यो उमेर अनुसार उनीहरू झन् बुद्धिमान भए कि झन् कचकच्या, सानो सानो कुरा पचाउन नसक्ने, सानो सानो कुरामा रिसाइहाल्ने, सानो सानो कुरामा दुखी भएर बस्ने, दुखी आत्मा जसलाई भनिन्छ, हुँदै गए। एकचोटि हेर्नुहोस् त, यसको मतलब के? यसको मतलब उनीहरूको उमेर, साइकोलोजिकल उमेर के भयो? बढ्दै जानुपर्ने साइकोलोजिकल उमेर घट्दै गयो क्या। त्यसैले एउटा हिन्दीमा भनाइ छ, उम्र 55 की दिल बचपन की। के रे, के रे, के रे, के रे? उम्र 55 की और दिल बचपन की। मान्छे बुढो भइसकेपछि त बायोलोजिकल, साइकोलोजिकल, बायोलोजिकल र क्रोनोलोजिकल एजमा क्यालेन्डर अनुसार उसको एज थप्दै गइसकेपछि ऊ त बुद्धिमान हुनुपर्ने, ऊ बुद्धिमान हुँदैन, ऊ झन्झनै केटाकेटी जस्तो झन्झन कचकच गर्ने, सानो सानो कुरामा चाहिँ दुखी भइरहने, पीडित भइरहने, त्यस्तो काम चाहिँ बढी गरिदिन्छ। त्यसकारण त्यस्तालाई के भनिन्छ? उमर 55 की दिल बचपन की। त्यसकारण हामीले यहाँ बुझ्नै पर्ने कुरा के हो त भने, दिल खोलेर बुझ्नै पर्ने कुरा, हाम्रो मेन्टल एजलाई हामीले बढाउनु पर्ने हो, बायोलोजिकल एजलाई घटाउने। याद राख्नुहोस् यसलाई, बायोलोजिकल एजलाई घटाउनु, जसको कारण जहिले पनि तरुण जवान भएर बाँचौँ, जवान भएर मर्न सकौँ। जहिले पनि जवान भएर बाँचौँ र जवान भएरै मर्न सकौँ, यो बायोलोजिकल एजको कुरा भयो। अब साइकोलोजिकल या मेन्टल एजको कुरा उमेर अनुसार याद राख्नुहोस्, 7 वर्षको उमेरसम्ममा, 8 वर्षको उमेरसम्ममा मान्छेको बुद्धि विकास हुने क्रम रोकिएको हुन्छ प्राय मान्छेको। कति मान्छेको विकास हुँदै 15 वर्षसम्म अझ विकास हुन्छ र त्यसपछि विकासै हुँदैन, ऊ नयाँ कुरा सिक्नै चाहँदैन, पुरानो पिँजडामा फसिसकेको हुन्छ। त्यसकारण मान्छे 7 वर्षमा हामीले जुन संस्कार गरिदिन्छौँ, 7 वर्ष 8 वर्षमा, त्यसपछि उसको चाहिँ मेन्टल विकास रोकिएको देखिएको छ। Can you imagine? Psychologically मात्र होइन, फिजियोलोजिकल्ली हाम्रो थाइमस ग्ल्यान्ड जुन छ यहाँ हुन्छ, त्यो थाइमस ग्ल्यान्ड चाहिँ बिस्तार बिस्तारै सङ्कुचित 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 हुँदै कमजोर हुँदै जान्छ 8 वर्षपछि। अतः मान्छेको साइकोलोजिकल उमेरलाई बढाउँदै लानुपर्ने, बायोलोजिकल उमेरलाई घटाउँदै लानुपर्ने। यहाँ राजा जनक र अष्टावक्र यो दुईवटा उमेरको प्रतिनिधि पनि हुन्। हेर्नुहोस् त, हामीले अष्टावक्रको कुरा गर्दा उहाँको उमेर जम्मा 12 वर्ष, तर त्यो 12 वर्ष त क्यालेन्डरको उमेर हो। त्यो 12 वर्ष क्यालेन्डरको उमेर हो, त्यो 12 वर्ष चिनोको उमेर हो। तर उहाँको ज्ञानको, उहाँको बुद्धिको, उहाँको मेन्टल एज, साइकोलोजिकल एज बडो परिपक्व एजमा छ। त्यसकारण फिजिकल एज अष्टावक्रको कम भए पनि, क्यालेन्डरको एज कम भए पनि बौद्धिक एज उनको बडो माथि थियो। हेर्नुहोस् है म्याथ्स यहाँ। अनि राजा जनकको क्यालेन्डरको एज, यद्यपि उनको क्यालेन्डरको एज साह्रै बढी भए पनि, 70 वर्ष भए पनि उनको बायोलोजिकल एज कम थियो र साइकोलोजिकल एज परिपक्व थियो। त्यसकारण यो कथाबाट, यो प्रसङ्गबाट दुईवटा कुरा त सिकाउनै हाम्रो जीवनको प्रमुख उद्देश्य के हुनु पर्यो भने बायोलोजिकल एजलाई घटाउँदै लाने, साइकोलोजिकल एजलाई बढाउँदै लाने। बायोलोजिकल एजलाई घटाउनुको लागि मैले यहाँलाई उपाय बताएँ, लाइफस्टाइल चेन्ज गर्नुहोस्, बाँच्ने तरिका चेन्ज गर्नुहोस्, बायोलोजिकल एज घट्छ। अनि साइकोलोजिकल एज कसरी बढाउने? त्यसको लागि साधना, त्यसको लागि ज्ञान। जति ज्ञान बढ्दै जान्छ, जति साधना बढ्दै जान्छ, त्यति नै साइकोलोजिकल एज पनि बढ्दै जाने हो।